कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएका उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह र शहरी विकास मन्त्रालयका सचिवबीच कार्यसम्पादन सम्झौता भएको छ। भदौ 27 गते उपप्रधानमन्त्री सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कार्यसम्पादन करार सम्झौता गर्नुभएको हो। सो सम्झौतालाई आधार मानेर मन्त्रालयभित्र गर्नुपर्ने काम प्रभावकारी बनाउनका लागि मन्त्री र सचिवबीच सम्झौता भएको हो। सो क्रममा सिंहले मन्त्रालयको काम कारबाहीलाई थप प्रभावकारी बनाउनका लागि कार्यसम्पादन सम्झौता गरिएको बताउनुभयो। उहाँले सबै कार्यहरू समयमा नै हुने र कार्य सम्पादनमा कुनै बाधा अड्चन नआउने गरी कार्य सम्पादन हुने विश्वास व्यक्त गर्नुभयो।
यो चाहिँ जुन कार्य गर्ने त्यसमा चाहिँ सम्झौता गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यही प्रोग्राम अन्तर्गत हामीले चाहिँ आजको दिनमा यो चाहिँ कार्य सम्पादनमा अब श्रीमान सचिवज्यू र मेरो बिचमा चाहिँ जुन भएको छ त्यसमा अब चाहिँ यो खास गरेर आधार चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग जुन यो मन्त्रालयको चाहिँ नेतृत्व सम्हालिरहेको मैले चाहिँ जुन कार्य सम्पादनको त्यसमा हस्ताक्षर गरेको थिएँ र ती बुँदाहरूलाई चाहिँ फेरि पनि चाहिँ के हो भन्दाखेरि त्यो कमिटमेन्टलाई अब हामीहरूले चाहिँ मन्त्रालयभित्र पनि त्यसलाई चाहिँ गर्नुपर्ने भएको कारणले गर्दाखेरि र सबै कार्यहरू समयमा हुने र चाहिँ कार्य सम्पादनमा चाहिँ यो चाहिँ कुनै बाधा अडचन नआउने गरिकन सबैले चाहिँ सेवा चाहिँ समयमा चाहिँ पुर्याउने गरिकन र चाहिँ प्रोग्रामहरू प्रोजेक्ट्सहरू यो चाहिँ जुन कामहरू जुन छ त्यो चाहिँ समयमा नै कार्य सम्पन्न हुने गरिकन यो चाहिँ सम्झौतामा भएका सबै कुराहरू चाहिँ अक्षरशः त्यसमा चाहिँ पालना हुन्छ भन्ने मैले पुरा विश्वास लिएको छु।
उहाँले कार्य सम्पादन सम्झौता अनुसार काम गर्न निर्देशन समेत दिनुभयो।